तपाईँको नाम के?
मेरो नाम सुनिता राई।
के काम गर्नुहुन्छ तपाईँ?
म सिटी रिक्सा चलाउँछु। यो चाहिँ श्रीमानलाई किनिदिएको थियो, त्यो चाहिँ जाँडरक्सी खाएर कमाउन सकेन, किस्तामा किनेको। अनि मैले एक हप्ता लाग्यो मलाई सिक्न, सिकेपछि म आफै चलाउन गरेँ।
अनि परिवारमा तपाईँको को को हुनुहुन्छ त?
परिवारमा मेरो एउटा छोरा, चारवटा छोरी छ। अनि यति नै, म यति नै। अनि श्रीमान चाहिँ मसँग हटेर बसेको छ, कमाएर दिँदैन।
श्रीमान तपाईँसँग बस्नुहुन्न?
अह, बस्दैन। 6-7 वर्षदेखि त्यो बेग्लै छ। म आफ्नो छोराछोरीको लिएर घर परिवार चलाइराखेको छु। छोरीहरू अहिले दुईवटा छोरी नौमा पढ्छ, एउटा छोरी 12 सकेर IT सुरु गरेको छ, पढ्दैछ यसपालिदेखि IT, जेठी छोरी।
अनि छोरा?
छोरा सातैमा छ अहिले।
सातमा पढ्छ। अनि उनीहरू कहाँ पढ्छन् त?
सबै यो ऋषि स्कुलमा पढेर छोरी निस्किएको। यसपालि मैले के गरेँ, छोरीलाई तिनटैले निकालेर आदर्शमा हालिदिएँ यसपालि।
यसपालि? नभए योभन्दा अगाडि चाहिँ केमा पढ्थ्यो?
सबै बोर्डिङ।
बोर्डिङ स्कुलमा?
हजुर, बोर्डिङमा सबै पढेको, सबैले बोर्डिङमै पढाएको।
सबैलाई बोर्डिङमा। छोराछोरीलाई के के बनाउन इच्छा छ तपाईँको?
अब म के भन्नु, छोराछोरीले अब जे पढ्छ त्यही पढाउन इच्छा छ, तर आफ्नो भनेर त हुँदैन। पढ्छ भने जति तति पढाउँछु, काम गरेर अहिले हिम्मत मेहनत गरेर पढाइराखेको छु। पढाइ त कमी गर्दिनँ मैले। छोरीहरूले त भन्दैछु, जस्तो हामी मिहिनेत गरेको छु, तिमीहरू पनि पढेर मिहिनेत गरेर हेराउनु, यति नै हो सोच राखेको मैले।
तपाईँले पढ्नुभएको छ कि छैन?
छ क्लास 6सम्म पढेको।
कति पढ्नुभएको छ? 6सम्म पढ्नुभएको छ। अनि छोराछोरीलाई कतिसम्म पढाउन चाहनुहुन्छ?
अब छोरी, यो छोरी IT पुरै पढ्छ। अब त्यो छोरा छ एउटा, सोच राखेको छु इन्जिनियरिङ पढाउँछु।
इन्जिनियरिङ पढाउनुहुन्छ छोरालाई?
छोरालाई।
कति भयो तपाईँले सिटी चलाउन थाल्नुभएको?
6 वर्ष हुन लाग्यो।
अनि यो सिटी रिक्सा नै चाहिँ किन चलाउने सोच बनाउनु भयो त, अरू काम नगरेर?
अरू काम गर्दै थियो पहिला, गार्मेन्टमा हामी गर्दै थियो, तर अब सिटी किनेपछि अब बुढाले त यस्तो बिजोग पारो, अब मलाई किस्ता तिस्ता ऋण तिन काट्नु पर्यो। अनि बुढाले कमाएर ल्याएर दिँदैन थियो। अब डेलीको डेली झगडा गर्थ्यो। त्यही लागि मैले छोडेर, आफ्नो काम छोडेर यो काम मैले सिकेर गरेँ। त्यो गार्मेन्टभन्दा राम्रो मलाई फाइदा भयो।
अनि यो काम बाहेक अरू पनि के काम गर्नुहुन्छ तपाईँ?
छ, मेरो सब्जीको पसल छ।
के काम गर्नुहुन्छ? अनि कसरी भ्याउनुहुन्छ त सब्जीको पसल?
त्यो सब्जीको जस्तो कि मैले 4 बजे उठेर 5 बजेसम्म गुद्री गएर ल्याएर अनि छोरीहरू 8:30 8:45 बजेसम्म चलाइदिन्छ। म ल्याउने मात्रै गर्छु। अनि छोरीहरूले फेरि स्कुल पुगाउँछु 9 बजे। अनि सबै छोरीहरू पढ्छ, छोराहरू पढ्छ। अनि 1 घन्टाको बाद त्यो छोपिदिन्छु, 1 घन्टासम्म मात्रै, 2 घन्टा बिक्छ, 2-3 घन्टासम्म। फेरि बेलुका 4-5 बजे लाग्छ सब्जी। छोरीहरूले बेचिहाल्छ स्कुलबाट आएर।
छोरीहरूले बेच्छन्?
बेच्छ, हामी चाहिँ ल्याउने काम गरिदिन्छु।
अनि जस्तै यो जुन छ नि सिटी रिक्सा तपाईँ कति बजीदेखि कति बजीसम्म चलाउनुहुन्छ त?
म 10 बजेदेखि 2 बजेसम्म चलाउँछु। त्यसपछि 2 बजे खाना खान घर जान्छु भने 4 बजे निस्किन्छु भने 8 बजे रातिसम्म। सवारी लाग्छ भने 9 पनि बज्छ, लाग्दैन भने त 10 पनि बज्छ, न त 8 बजे घर जान्छु।
भनेपछि 8-10 घन्टा जति दिनमा कुदाउनुहुन्छ। अनि दिनमा चाहिँ कति जति कमाइ गर्नुहुन्छ त तपाईँ?
कुदाइहाल्छु। कमाइ त पहिला पहिला त 2000, 3000, 2500 हुन्थ्यो रोजको। अहिले चाहिँ 1500, 1200, 1800, 2000, कहिले कहिले यस्तै हो। 1500, 1000 त कतै जाँदैन तपाईँको।
1000 रुपियाँ हरेक दिन कमाइ हुन्छ।
1000 रुपियाँ त कतै जाँदैन अहिले।
अनि उतातिर उसले पनि कमाइ गर्छ, सब्जीले पनि कमाइ गर्छ, राम्रै चल्छ सब्जीको?
गर्छ, ठिक छ, एकदम चल्छ। 8000को सब्जी डेली गिर्छ।
यो चाहिँ तपाईँको आफ्नै सिटी रिक्सा हो कि यो किस्तामा लिनुभएको?
यो लिएर मैले एक सालमा सबै ऋण काटिदिएँ।
ऋण सबै तिर्दिनु भयो?
सबै मैले कमाएर सबै तिरेको, आफ्नै भयो सबै।
अहिले यो सबै आफ्नै छ?
अब
तपाईँ बाहेक अरू पनि कोही कमाउने मान्छे छ कि?
छैन, म मात्रै कमाउने, म मात्रै हो। यही सब्जीबाट आउँछ, यो सिटीबाट गर्छु, यति नै।
छोरीहरूले पनि सहयोग गर्छ अलिअलि?
गर्छ छोरीहरू, अलिअलि गर्छ। त्यो तरकारी सरकारी बेचिदिन्छ, अनि छोरीहरू स्कुल जान्छ सबै।
अनि जस्तै तपाईँलाई महिला भएर सुरुमा सिटी चलाउँदाखेरि कतिको गाह्रो भयो?
मलाई गाह्रो त केही भएन, अलिअलि कनि नयाँ नयाँमा अलि बिस्तारै बिस्तारै मैले डर त लाग्न कोसिस गरेँ, तर हिम्मत मैले कहिले हारेन। जब त्यो गर्छ भने म किन गर्न सक्दिनँ, मेरो जहिले यस्तो सोच राखेको थियो मैले। अनि अहिलेसम्म मेरो यताउति ठोकर सोकर कतै केही भएको छैन, राम्ररी चलाएको मैले, एकदम राम्रो।
अनि जस्तै तपाईँलाई महिला भएर यो सिटी चलाउँदाखेरि कहिलेकाहीँ गाउँ समाजमा आफ्नो छरछिमेकले, आफ्नो इष्टमित्रले तपाईँलाई यसो जिस्काउने, ए महिला भएर रिक्सा कुदाउँछ, त्यस्तो केही कसैले भन्नु
होइन, अहिलेसम्म कोही जिस्काएको छैन, सबै मान सम्मान दिएको छ मलाई, राम्रो भनेको छ, कोही जिस्काएको छैन, राम्रो जहाँ पनि राम्रो भन्छ।
हो? ए, कुनै तपाईँलाई जस्तै महिला भएर नै यो सिटी रिक्सा चलाउँदाखेरि कहिलेकाहीँ तपाईँलाई यसो गाह्रो अप्ठ्यारो परेको त्यस्तो स्थिति केही छ कहिलेकाहीँ रात बिरातहरू कुदाउँदाखेरि?
छैन। अगर कहिले रात बिरात अहिले मलाई गाडी साडीदेखि यता चाहिँ केही बिग्रेको पनि छैन, अनि समस्या पनि केही अहिलेसम्म आएको छैन मेरो।
अनि यो अहिले त तपाईँलाई हाइवेहरूमा कुदाउन नदिने भन्ने खालको कुराहरू पनि आइरहेछ, यसले तपाईँहरूलाई कतिको सजिलो कतिको गाह्रो बनाउँछ त?
हामीलाई सजिलो सबैको लागि जे हुन्छ त्यही हाम्रो लागि पनि हुन्छ। जब सबैले जस्तो गर्छ त्यस्तै त गर्नु पर्यो, नियमको पालन त गर्नै पर्यो नि त। जस्तो सबैले चलाउँछ त्यस्तो हामी पनि चलाउँछौँ।
तपाईँहरूसँग अनि जस्तै लाइसेन्सहरू हुन्छ कि हुँदैन?
अहिले त लाइसेन्स छैन, तर भरेको छु फर्महरू सबै चिज। लाइसेन्स निकाल्छ भने म पनि निकाल्छु,
अनि तपाईँ लाइसेन्स निकाल्न सक्नुहुन्छ त?
सक्छु।
पढे लेख्नु भएको छ?
छ, अलिअलि पढेको छु, 6 क्लाससम्म पढेको छु, निकाल्छु।
हो? ए, तपाईँलाई अरू कुनै त्यस्तो के भन्छ आफूले के अरे आफूले यो राज्यबाट, सरकारबाट, ट्राफिकहरूबाट त्यस्तो समस्याहरू भोग्नु परेको कुराहरू त्यस्तो केही छैन?
छैन। जहिले एकचोटि कि दुईचोटि, जम्मा 6 वर्ष मेरो दुईचोटि ट्राफिकले पक्रेको। त्यो मेरै कारणले म रङ भएर म रङमा राखेर रङ साइडमा अर्को काम किनमेल गर्न गएँ, अनि त्यतिको लागि त फेरि आएर मैले गल्तीको स्वीकार गरेँ, छोडिदियो। महिला भएर त्यो ट्राफिकहरूले पनि मान सम्मान दिन्छ, तर यस्तो यस्तो नगर्नु, यस्तो गर्नु, यस्तो यस्तो सिकाएको चाहिँ राम्रो, आफ्नो पनि सिक्नु पर्यो, त्यस्तै हो।